हाई एभ्रिवान, आज तपाईको ऊर्जा कस्तो रहनेछ या चाहिँ आज तपाईको दिन कस्तो रहनेछ भन्ने कुरा ट्यारोटबाट बुझ्छौँ है त। आज तपाईको ऊर्जा रहनेछ the hermit card. अब हर्मिट कार्डले के भन्छ भन्दाखेरि चाहिँ आज तपाई चाहिँ आफ्नो आत्मासँग जोडेर आफ्नो आत्मासँग हुन्छ नि एउटा मन्थन या चाहिँ सोल सर्चिङ भन्छौँ कि हामी आफैले आफैलाई बुझ्न कोसिस गर्ने या काहीँ न काहीँ हामी ज्ञानको लागि लिन जान्छौँ, ज्ञान लिनलाई या ज्ञान हासिल गर्नको लागि या चाहिँ काहीँ पूजा पाठ या चाहिँ अलिकता धार्मिकतिर चाहिँ आज हाम्रो झुकाव हुनेछ हैन। अब यो चाहिँ किन भन्दाखेरि अलिकता आइसोलेसनमा जाने, एक्लोपन हुन्छ नि, आफूले आफूलाई एक्लो खालको महसुस गर्ने या चाहिँ सबैबाट चाहिँ आज एक्लो बस्न चाहिँ रुचाउने खालको छ। यो किन भन्दाखेरि चाहिँ सायद तपाईँको विगत हैन रिसेन्ट पास्टमा चाहिँ तपाईँले काहीँ न काहीँ कोहीबाट अलिकता दुःख पीडा अनि हर्ट हुन्छ नि, एकदम आफूलाई एकदम पीडा भएको, हर्ट भएको, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि आज चाहिँ त्यहाँबाट चाहिँ आफ्नो ऊर्जा निकाल्नुहुन्छ। कसैले तपाईँलाई हुन्छ नि त विगतमा अलिकता भ्यालु नगर्दाखेरि, तपाईँलाई रेस्पेक्ट होइन नगर्दाखेरि के हुन्छ भन्दाखेरि जहाँ रेस्पेक्ट हुँदैन त्यहाँ त अभियसली हाम्रो आफ्नो एनर्जी त लगाउँदैनौँ। अनि तपाईँ के गर्नुहुन्छ, त्यहाँ चाहिँ आफूलाई चाहिँ विथड्र गर्नुहुन्छ आफ्नो ऊर्जालाई, एनर्जीलाई, अनि आफू एक्लै आइसोलेसनमा जानुहुन्छ है। अनि त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ पुस चाहिँ कहाँतिर लैजान्छ भन्दा आध्यात्मिकतिर, अलिकता त्यो पीडाले गर्दाखेरि पनि एक्लो बस्ने हैन, अनि त्यसपछि आध्यात्मिकतिर चाहिँ अलिकता चाहिँ आध्यात्मिकतिर चाहिँ तपाईँको ध्यान हुनसक्छ। आजको दिन चाहिँ अलिकति त्यस्तै रहनेछ, अलिकता स्याड, आइसोलेसन, दुःख हैन, अनि पूजापाठ अलिकता भगवान्तिर त्यस्तोतिर चाहिँ ध्यान चाहिँ जाने दिन्छ। र अर्को छ तपाईँको फोकस चाहिँ केमा गर्नुपर्ने छ या चाहिँ गर्नुहुन्छ आजको दिन भन्दाखेरि चाहिँ फोकस चाहिँ तपाईँको रहनेछ स्ट्रेन्थ कार्ड आएको छ, जसले चाहिँ के भन्छ भन्दा अलिकता करेज देखाउने हैन, करेज या चाहिँ अलिकता साहसपूर्ण हुन्छ नि, अलिकता माया ममता चाहिँ तपाईँले अलिक फोकस चाहिँ गर्नुहुन्छ होला, हुन्छ जस्तो चाहिँ देखिरहेछ है। अनि किन भन्दाखेरि चाहिँ यो किन तपाईँ आज गर्नुहुन्छ या चाहिँ गर्नुपर्ने छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लेसन, आजको दिनको लेसन रहनेछ 5 अफ कप्स, जसले चाहिँ के भन्छ भन्दा 5 भनेको चेन्ज, तपाईँको पाठ आज सिक्नुपर्ने आजको दिनको चाहिँ 5 भनेको चाहिँ यहाँनिर चाहिँ चेन्ज हैन, 5 नम्बर भनेको 555 यस्तो हामी जुन एन्जल नम्बरको कुरा गर्छौँ, यो एन्जल नम्बर पनि म तपाईँलाई यसको के अर्थ छ अनि हैन अब कस्तो मान्छेले चाहिँ यो एन्जल नम्बरहरू देखिरहन्छ बार बार, अब त्यो देख्ने भनेर एकदम जबरजस्ती देख्ने नै होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो हुन्छ नि यो कोइन्सिडेन्ट होइन, यो कसैले देख्छु भनेर देख्ने होइन, यो देखाउने ब्रह्माण्डद्वारा चाहिँ जो स्पेसल व्यक्ति हुन्छ उसलाई चाहिँ बढी चाहिँ देखाउने, यो चाहिँ गाइडेन्स हो। नम्बरद्वारा चाहिँ भगवान आएर तपाईँलाई साक्षात हुन्छ नि, भगवान आएर तपाईँलाई दर्शन गर्ने या चाहिँ साक्षात भगवान आएर तपाईँलाई बाटो देखाउनुहुन्न, उहाँको चाहिँ आफ्नै एउटा साइन हुन्छ नि, सिन्क्रोनिसिटी जुन भन्छौँ, कोड हैन, आफ्नै साइन छ जुन चाहिँ तपाईँलाई गाइड गरिरहेको हुन्छ। र त्यो साइनहरूलाई चाहिँ हामीले कतिजनाले इग्नोर गर्छ र हतपत मान्छेले त्यो साइनहरू, सिन्क्रोनिसिटी उहाँले दिनुभएको त्यो कोड चाहिँ हामी बुझ्दैनौँ कि। अनि त्यो बुझ्ने भनेको चाहिँ कि चाहिँ स्पिरिचुअल अलिकति अवेकन भएको व्यक्तिलाई, किनभने त्यो जर्नीमा हिँडेको व्यक्तिलाई चाहिँ थाहा हुन्छ है त। ल, सबभन्दा अब म अलिकता आजको लेसन चाहिँ तपाईँको के छ भन्दा सायद विगतमा तपाईँले आफ्नो स्पेसली म भन्छु सम्बन्ध आफ्नो नजिकको मान्छे हैन लस्ट गर्नुभयो, अनि त्यो लस्ट गरेको त्यो हुन्छ नि एनर्जी, दुःख पीडा त्यो कति त्यो लिएर हैन हालसम्म तपाईँ बसिरहनु भएको, त्यो बिर्सिन नसकेको त्यो मेमोरी लिएर हुन्छ नि आफूलाई आफूलाई गाह्रो बनाएको अवस्थामा अब के छ भन्दाखेरि चाहिँ ठिक छ, अब जुन विगतमा जुन तपाईँले आफ्नो सम्बन्ध नजिकको मान्छे हुनसक्छ हैन गुमाउनु भयो होला, तर के छ भन्दाखेरि अब त्यतातिर बढी अब तपाईँले फोकस गरेर आफ्नो ऊर्जालाई चाहिँ त्यही चाहिँ लगाइराख्नु भयो भने चाहिँ के हुन्छ भन्दा फिजिकली मेन्टली तपाईँलाई पनि त गाह्रो हुन्छ नि त होइन? हो, त्यो ऊर्जाबाट निक्लिन जरुरी छ भन्ने कुरा छ। र अरू पनि हुनुहुन्छ कि तपाईँसँग, होइन? एकजना मान्छे या तपाईँको नजिकको मान्छे गुम्यो या चाहिँ लस्ट गर्नु पर्यो या कसैले तपाईँलाई होइन धोका दियो या लस्ट गर्नु पर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ, त्यही ऊर्जामा तपाईँ रहनु। अब त्यो ऊर्जाबाट चाहिँ सिफ्ट हुन जरुरी छ, होइन? अरू पनि छ तपाईँलाई, धेरैजना हुनुहुन्छ जो तपाईँलाई माया गर्ने व्यक्ति, तपाईँको आफ्नो मान्छेहरू नजिकको हो। त्यही भएर त्यसको लागि चाहिँ तपाईँले स्ट्रेन्थ निकालेर, करेज निकालेर चाहिँ, करेज होइन स्ट्रेन्थ, अनि आफूले आफूलाई माया गर्ने, अरूलाई माया गर्ने, यस्तो खालको दिन्छ। र आइसोलेसनमा त्यही भएर तपाईँ आजको दिन अलिकता बढी चाहिँ देखिन्छ तपाईँको ऊर्जामा चाहिँ है त। Thank you so much. अनि क्लेम this energy. मेरो युट्युब च्यानल छ लिङ्कमा, यहाँनिर प्रोफाइल पिकमा, प्लिज गएर चाहिँ सब्सक्राइब गरिदिनु होला, हेल्प गर्नुहोला। अनि तपाईँले नि जति मलाई चाहिँ त्यो कस्तो कमेन्टहरू गर्नुहुन्छ, म कस्तो खुसी लाग्छ कि, किन भन्दाखेरि मैले पनि तपाईँहरूको त्यो एनर्जीलाई मैले पनि लिइरहेको हुन्छु अनि म कति प्रे पनि गर्छु होइन। म चाहन्छु सबैलाई राम्रो होस् र दुःख कष्ट त कसैलाई पनि नआओस् होइन। किन भन्दा म यस्तो व्यक्ति हो नि जो चाहिँ बाटोमा अन्जान मान्छे प्रे गरिरहेको देखेछु भने पनि होइन, कतै मन्दिर बाहिर प्रे गरेछ भने हे भगवान् आज यो व्यक्तिको के छ त उहाँको इच्छा होइन, पुरा गरिदिनु है भनेर जहिले पनि म ऊ व्यक्तिकै लागि, त्यो नचिनेको मान्छे हो, जहिले म माग्छु क्या, हो त्यस्तो खालको चाहिँ म हुँ होइन। त्यही भएर तपाईँले पनि मलाई त्यसमा अलिकति सपोर्ट गरिदिनु। एनर्जी एक्सचेन्ज हुन्छ क्या, एनर्जी एक्सचेन्ज हुन्छ अनि अझै बढी म काम हुन्छ नि, रेजोनेट तपाईँलाई म्याच हुन लाग्छ, अझै बढी हेल्प हुन्छ। किनभने म हेर्छु नि त, अनि ए यस्तो रहेछ, मेरो एनर्जी पनि तपाईँहरूसम्म जान्छ कि हुन्छ नि, त्यही भएर है त। हस्, thank you so much.